दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिक संघ अध्यक्ष कार्यक्रम अन्तर्गत निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। बुधबार वडा नम्बर 2 स्थित लालमटिया आधारभूत स्वास्थ्य केन्द्रमा आयोजित उक्त शिविरमा विशेषज्ञ सेवा सहित निःशुल्क स्वास्थ्य परीक्षण सेवा प्रदान गरिएको थियो। स्वास्थ्य शाखा प्रमुख नारायण राउतका अनुसार शिविरमा 21 जना पुरुष र 37 जना महिला गरी 58 जना ज्येष्ठ नागरिकले स्वास्थ्य परीक्षण गराएका थिए। 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई लक्षित गरी सञ्चालन गरिएको शिविरमा ढाड, कम्मर, हातखुट्टाका जोर्नी दुख्ने, मधुमेह, उच्च रक्तचाप, दम जस्ता दीर्घरोगका बिरामीहरूले सेवा लिएका थिए। उनीहरूको स्वास्थ्य अवस्था अनुसार निःशुल्क औषधि वितरण सहित आवश्यक परामर्श पनि प्रदान गरिएको स्वास्थ्य शाखाले जनाएको छ। हाडजोर्नी तथा नशारोग विशेषज्ञ प्रोफेसर डाक्टर प्रकृतिराज कडेलका अनुसार अधिकांश ज्येष्ठ नागरिकमा उमेरसँगै देखिने स्वास्थ्य समस्या देखिएको बताउनुभयो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका ज्येष्ठ नागरिकहरूका लागि गाउँमै विशेषज्ञ सहितको सेवा पाउने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको जानकारी दिनुभयो।
विशेष गरेर नसर्ने रोगहरू, नसर्ने रोग भनेको जस्तो उच्च रक्तचाप, सजिलो भाषामा यहाँहरूले ब्लड प्रेसर हाई भनेर बुझ्नुहुन्छ। त्यसै गरी सुगर रोग भनेको गाउँघरमा चिनीको रोग पनि भनिन्थ्यो पहिला पहिला, अथवा चाहिँ डायबिटिज मेलाइटस भनेको मधुमेह अथवा सुगर रोग भनेर चाहिँ सजिलो भाषामा सबैले बुझ्नुहुन्छ। पछिल्लो समयमा अलि धेरै प्रत्येक घरमा चाहिँ देखा पर्ने हैन प्रमुख रोगको रूपमा चाहिँ हामीले उच्च रक्तचाप, सुगर र अलि ज्येष्ठ नागरिकहरूलाई अझ चाहिँ बढी हैन उमेर चाहिँ पुग्दै गएपछि क्यान्सरको समस्या पनि भयावह रूपमा चाहिँ देखा परिरहेको छ। त्यस्ता रोगहरूबाट हामी बच्नको लागि, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई बचाउनको लागि राप्ती गाउँपालिकाले यो नसर्ने रोग विरुद्धको चाहिँ अभियान हैन यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ खानपानका कुराहरू, जीवनशैलीका कुराहरू र समय समयमा यहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच गरिसकेपछि यस्ता खालका रोगहरू छ छैन भन्ने कुरा पनि समयमै डायग्नोसिस हुने अथवा त्यो रोग समयमै पत्ता लाग्ने र उपचार गर्न सहज हुने हुनाले पनि यो खालको चाहिँ अभियान अथवा चाहिँ ज्येष्ठ नागरिकसँग विशेषज्ञ स्वास्थ्य जाँच भनेर हामीले प्रत्येक वडामा पुर्याइरहेका छौँ।
स्वास्थ्य शाखा प्रमुख राउतले आगामी दिनमा ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य परीक्षणलाई व्यवस्थित गर्दै नियमित परीक्षणको व्यवस्था गरिने बताउनुभयो। शिविरमा प्रोफेसर डाक्टर कडेल सहित गाउँपालिकाका स्वास्थ्य अधिकृत धनबहादुर बुढा छेत्री, जनस्वास्थ्य निरीक्षक पदम प्रसाद पौडेल, लालमटिया आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रमा पौडेल, रिमा जोशी, लक्ष्मी श्रेष्ठ, पुनम कुमार लगायतको टोलीले स्वास्थ्य सेवा प्रदान गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।